येशू ख्रीष्टको नाउँमा यहाँ सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 20 गते असोज 2081 साल मङ्गलबार, अङ्ग्रेजी 8 तारिक अक्टोबर 2024 मा यहाँलाई बाँच्नुहोस् अनि बचाउनुहोस् मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह, नमस्कार। यहाँहरूलाई सधैँको जस्तै हामी परमेश्वरको वचनतिर डोर्याउने छौँ र आजको विशेष शीर्षक छ येशूलाई हेरौँ, येशूलाई हेरौँ। हिब्रू 12 अध्यायको 1 देखि 3 पदसम्म हामी पहिला हेर्नेछौँ। यसकारण यतिका साक्षीहरूका ठुलो बादलले हामीलाई घेरिराखेका हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस नखाओ। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। येशूलाई हेरेर विश्वासको दौडमा दौडनु पर्ने। अब यो महान विश्वासमा हुने चेला कुँजे भएर बसिरहँदैन, बामै मात्र सरिरहँदैन, ढुक्क पनि हिँडिरहँदैन। ए बाबु चर्च जानुपर्छ पनि भन्नु पर्दैन अनि कसैले चर्च जान करका पनि लगाउनु पर्दैन। तर उसले आफ्नो आत्मिक जीवनको माराथोन दौडको निशानामा ऊ नपुगिन्जेल असाध्यै ऊ दौडन्छ, तर जस्तो हरिण जस्तो होइन, कछुवा जस्तो एउटा ब्यालेन्समा ऊ दौडिरहेको हुन्छ। त्यसो हुँदाखेरि अब यहाँ बाइबलमा बताएअनुसार हिब्रू 12 अध्यायको 1 पदमा यसरी भनेको छ, यसकारण हामी पनि भन्ने कुरा गरिएको छ। यसकारण हामी, यसकारण भन्नुको अर्थ 11 अध्यायमा भनिएका बताइएका गएका दिनहरूमा हामी हेर्दै थियौँ। गएका दिनहरू ती पुरानो करारका विश्वासका वीरहरूले विश्वासको दौडको सफलतापूर्वक दौडन सके भने हामी पनि अचम्म नमानी यो हामी अवश्य पनि सफलता प्राप्त गर्नेछौँ। हामीलाई पनि परमेश्वरको आफ्नो अनन्त योजनामा दौडमा समावेश परमेश्वरले हामीलाई गर्नुभएको छ र हामी दौडिएका छैनौँ। अनि दोस्रोमा यतिका गवाहीहरूले घेरिएका हुनाले अब 11 अध्यायमा भएका गवाहीहरूलाई यस यहाँ आकाशमा उडिरहने मेघसँग तुलना गरिएको छ, बादलसँग तुलना गरिएको छ। आकाशमा उड्ने बादललाई कसैले पनि छेक्न सक्दैन, तर सबै सजिलैसँग देख्न सक्छन् सबैजनाहरूले। त्यही बादलबाट पानी बर्सिएर पृथ्वी हराभरा हुन्छ अनि प्रशस्तसँग फुल फुल्ने काम हुन्छ। हामीले यी फलदायक गवाही वा साक्षीहरूलाई नजरअन्दाज कसरी गर्न सक्नेछौँ? हामीले ती जीवित गवाहीहरूको सन्देशलाई बुझेर हामी पनि प्रभु येशूमा धैर्य साथ हामी दौडनु पर्दछ। त्यसोमा हर किसिमको टन्टा भनेर भनेको छ। हर किसिमको टन्टा। हामी सबै विश्वासीहरू आत्मिक माराथोनमा दौडमा सामेल भएका छौँ। हामीलाई बाधा पार्ने टन्टा धेरै होलान्। बाधा पार्ने टन्टाहरू वास्तवमा पापहरू होइनन्। अनि अङ्ग्रेजीमा वेट भनेर भनिन्छ, ओजन भनेर भनिएको छ। आफू हलुको भएर दगुर्छन्। उसरी नै हाम्रो जीवनमा हामीलाई व्यर्थमै भारी पारिरहने, अल्मलाउने अनि कतिवटा कुराहरू अब अल्छे परिरहने यी टन्टाहरूलाई पन्छाउन हामीले सिक्नुपर्छ। अनि दोस्रो तिमोथी 2:5 पावलले तिमोथीलाई सिपाही भनेर भनेका छन्। हामी इसाईहरू यस्ता कतिपय कुराहरूमा अल्झिरहेका हुन्छौँ वा व्यस्त हुन्छौँ। प्रभु येशूले त्यहाँ हामी हेर्दाखेरि प्रभु येशू ख्रीष्टले पनि हामीलाई के भन्नुहुन्छ भन्दाखेरि हलोमा हात राखेर पछि नहेर भनेर प्रभुले भन्नुहुन्छ।
अनि लुका 10 अध्यायको 41 मा के छ भन्दाखेरि, लुका 10 अध्यायको 41 मा प्रभुले कुरा गर्नुभएको छ। के कुरा गर्नुभएको छ भन्दाखेरि जब हामी पढ्छौँ, पढेपछि थाहा हुन्छ। लुका 10 अध्यायको 41 मा, लुका 10 अध्यायको 41। तर प्रभु येशूले जवाफ दिई तिनीहरूलाई भन्नुभयो, मार्था मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ। यहाँ मार्थालाई प्रभुले भन्नुहुन्छ, तिमी धेरै कुराको चिन्ता गर्छौ। र आज हामी पनि संसारमा भएको कारणले गर्दा धेरै कुराहरू हामीले सोचिरहेका हुन्छौँ, चिन्ता गरिरहेका हुन्छौँ। र प्रभुले हामीलाई होसियारी गराउन चाहनुहुन्छ। अनि त्यहाँ मार्थाले पाहुना पात गर्नुपर्ने थियो, तर त्यहाँ के थियो भन्दाखेरि चाहिँदोभन्दा बढी पकवानहरू बनाउनु पर्छ भन्ने कराकर छैन। कुनै पनि काम चाहिँदोभन्दा बढी गर्नु हुँदैन। त्यसोमा अब सजिलैसित अल्मलाउने पापहरूलाई पन्साएर सबैले हाम्रो आत्मिक जीवन जिउन चाहन्छन्, तर हामीले जानेर होस् या नहोस् हामी भित्र थुप्रै प्रकारका विचार, भावना, कुटकुटीहरू मडारिरहेका हुन्छन्। हामी भित्रका इच्छा आकांक्षाहरू बढ्दै गएर हामीलाई सांसारिक मान मनितो, उच्च नाउँ, सांसारिक अनि ऐशहरू, भोग विलासहरू, लोभ लालच, काम तथा सेवकाईबाट पाइने इज्जत इत्यादि कुराहरू हामीलाई सजिलैसित यी अल्मलाउने ससाना पापहरू हुन्। कतिजना आत्मिक जीवनमा सुरु भएर शरीरमा पनि टुङ्गिसकेका हुन्छन् र यी अलिअलि भएका टन्टा र पापहरूलाई पन्साएर हामी येशू ख्रीष्टलाई हेरेर हामी अघि बढ्न खाँचो छ। हाम्रा सामान्य राखिदिएको दौड, हामीले दौडने दौड चाहिँ हामी आफैले तोक्ने या वा निर्माण गर्ने होइन, तर प्रभुले हाम्रो सामुन्ने जुन दौड राखिदिनु भएको छ त्यो दौडमा हामीले इमान्दारी साथ दौडिनुपर्छ। धेरै प्रभुका सेवक विश्वासका पाइला चाल्ने, प्रभुका निम्ति केही गर्ने भनेर जोसिन्छन्, तर आफ्नै शर्त, तरिका, कामहरू त्यहाँ देखा पर्दछ। हामी हाम्रो इच्छा प्रकट नगर्ने होइन, तर प्रभुको अनुसार प्रभुमा सुम्पेर, प्रभुमा जीवन आफूले आफूलाई सुम्पिदिएर उहाँको अगुवाईमा हामी अघि बढ्नु पर्दछ। अनि अर्को कुरो, धीरजसँग दौडौँ भन्ने कुरा गरिएको छ। 100 मिटरको दौडमा स्वात्तै अघि बढेर थाकिहाल्ने होइन। इसाईहरूको दौड चाहिँ माराथन दौड हो अनि यसको लागि धीरज खाँचो पर्छ। यसलाई हिँडेरै सुरु गरिन्छ। यो दौड चाहिँ हिँडेरै सुरु गरिन्छ अनि बिस्तारै दौडने काम गरिन्छ। यसरी अन्तसम्म पुग्नेले के पाउनेछ? इनाम पाउनेछ। अब विश्वासका कर्ता र सिद्ध तुल्याउनु हुने येशूलाई हेरौँ भन्ने कुरा गरिएको छ। जसले येशूलाई आफ्नो जीवनको निशाना बनाएर दगुर्छ उसले आफ्नो जीवनमा सफलता र सन्तुष्टि अवश्य पनि प्राप्त गर्नेछ, किनकि हाम्रो विश्वासको कर्ता सिद्ध तुल्याउनु हुने येशू नै हुनुहुन्छ। तर यदि हामीले यताउताको लोभ लालच, आफन्त, तिनीहरूको सहायता वा परिस्थितिको आवाजहरूमा मात्र ध्यान लगायौँ भने पत्रुस चाहिँ पानीमा डुब्नेछौँ। र यसर्थ प्रियहरू, हामी यो कुरालाई ध्यान दियौँ कि उहाँलाई नै हेरेर, येशूलाई नै हेरेर, चाहे जुनसुकै परिस्थिति किन नआओस्, येशूलाई नै हेरेर हामी अघि बढ्न पर्दछ। र त्यसो हुँदा परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। आजको दिन सबैको निम्ति शुभ रहेको होस्। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि। जतिले तपाईँको वचन सुनिरहेका छन् यो युट्युब च्यानलबाट, परमेश्वर पिता सबैलाई तपाईँ परमेश्वर प्रशस्त आशिष दिनुभएको होस्, ताकि तपाईँ येशूलाई हेरेर अघि बढ्न तपाईँ प्रभुले सबैलाई सहायता गर्नु। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।